फागुन 21 गते हुने निर्वाचनका लागि दलगत हुन् या स्वतन्त्र उम्मेद्वार तपाईको घर आँगनमा भोट माग्न आइरहनु भएको छ होला। अनि भोट माग्न आएका उम्मेद्वारहरूलाई तपाईले प्रश्न चाहिँ गर्नुभएको छ कि छैन? नागरिक वा मतदाताको एक प्रश्नले तपाईका उम्मेद्वार भोलि हुने जनप्रतिनिधिलाई जवाफदेही मात्र बनाउँदैन, लोकतन्त्र बलियो बनाउन र सुदृढ बनाउन ठूलो योगदान गर्छ। त्यसकारण आफ्ना उम्मेद्वारलाई प्रश्न अवश्य गर्नुहोस्। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकार पनि हामी निर्वाचन केन्द्रित गर्नेछौँ र आजको सरोकार काठमाडौँ क्षेत्र नम्बर 2 केन्द्रित हुनेछ। आजको सरोकारमा हामीले काठमाडौँ क्षेत्र नम्बर 2 का 5 जना उम्मेद्वारलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेका उम्मेद्वार सहभागी हुन सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसी र नेपाली कम्युनिस्ट पार्टीका नितेश पौडेल आजको कार्यक्रमका अतिथि हुनुहुन्छ। सरोकारमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीले कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा निर्वाचन अन्तर्गतको छलफलका निम्ति अन्य उम्मेद्वार नेपाली कङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू कार्यव्यस्तताका कारण आउन सक्नुभएको छैन। यहाँहरू दुईजना उपस्थित हुनुभएको छ। निर्वाचन आचार संहिता लागिसकेको र निर्वाचन आचार संहितालाई र प्रचलित कानुनलाई प्रस्तोताको रूपमा व्यक्तिगत रूपमा म र कार्यक्रममा सहभागी मेरा अतिथिका रूपमा तपाईँहरूले पूर्ण रूपमा पालना गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। कार्यक्रमको दौरान हामी छलफल गर्ने क्रममा तपाईँहरूबाट वा निर्वाचन आचार संहिताको विपरीत हुने वा प्रचलित कानुनलाई बरखिलाफ हुने कुनै गतिविधि वा विज्ञप्ति तपाईँहरूको धारणा आएमा हामी त्यसमा सम्पादन गर्नेछौँ। त्यसमा तपाईँहरूलाई पहिला जानकारी गराएर अब कार्यक्रम अगाडि बढाउँ तपाईँहरूको अनुमतिले।
हस्,
हामीले सिटदेखि बोल्ने क्रमसम्म गोला प्रथाद्वारा तय गरेका थियौँ ताकि निर्वाचनभन्दा अगाडि कसैले अगाडि र कसैले पछाडि बोल्ने क्रमको निर्धारण नहोस्। सार्वभौम सत्ता नागरिकले कसले अगाडि बोल्ने भन्ने कुराको तय पछि 21 गते गर्ने नै छन्। सुनिलजीको बोल्नेमा 1 नम्बर थियो, सिट रोज्ने क्रममा पनि त्यही अनुसार तपाईँहरू बसिरहनु भएको छ। छलफलको क्रम तपाईँबाट सुरु गर्न चाहन्छु। हामी सुरुमा आफ्नो उम्मेदवारी आफै प्रस्तुत गर्ने फर्म्याट बनाएका छौँ कार्यक्रममा। त्यसका लागि तपाईँलाई 2 मिनटको समय हुनेछ दुवैजना अतिथिका लागि। समयको पनि निर्धारण गरेका छौँ। पहिला तपाईँले आफ्नो परिचयसहित राजनीतिक पृष्ठभूमि र आफ्नो उम्मेदवारीका बारेमा 2 मिनटमा आफ्नो धारणा राख्न सक्नुहुन्छ। सुनिलजीको समय।
नमस्ते र धेरै धेरै धन्यवाद सर। म सुनिल केसी। अधिकांश मान्छेले ती मलाई सेवक, विगत लामो समयदेखिबाट सेवा गर्दै आएको भएर र निरन्तर कर्मसँग जोडिएको र जनतासँग जहिले पनि हातेमालो गरेको भएर र सँगसँगै जुनै पनि समस्यामा सम्बन्धित निकायमा उपस्थिति हुने, जनताका घर दैलोमा जहिले पनि पुग्ने भएको भएर र कमसेकम हामी एउटा नयाँ पुस्ताहरू आइसकेपछि कमसेकम डेलिभरी दिन सकिन्छ, कमसेकम देशमै रोजगार कल कारखाना उद्योगको स्थापना गर्न सकिन्छ र हिजो जसरी स्थिर सरकारहरू निरन्तर भइरह्यो, अब त्यो हामीले बहुमतसहित सरकार दिन सक्छौँ भनेर हामी अगाडि बढेका छौँ।
हस्, तपाईँले समय बचत गर्नुभएको छ यसका लागि। अब तपाईँको पालो नितेशजी, आफ्नो परिचयसहित।
धन्यवाद छ। म नितेश पौडेल हो। म यो क्षेत्रमा 16 वर्षको उमेरदेखि लागिरहेको छु समाजसेवामा। म 2055बाट राजनीतिक यात्रा सुरुवात गरिरहेको छु। म सानै उमेरबाट सुरुवात गरेँ र अहिले म बिस्तारै विभिन्न कमिटी हुँदै पार्टीका विभिन्न तहहरू, क्षेत्रीय कमिटी, शाखा कमिटी र प्रदेश कमिटी, त्यसपछि केन्द्रीय कमिटीमा छु अहिले। र यो क्षेत्रमा विकास निर्माण गर्ने बेलामा एउटा अगुवाई मात्रै होइन, सहभागी पनि भएको छु, अगुवाई पनि गरेको छु। तपाईँको टेलिभिजनबाट सँगै हेरेर हिँड्दा पनि त्यो देखिने गरेको भौतिक रूपबाट उपस्थित भएको संरचनाहरू बनाउन काम गरेको छु। यहाँदेखि नाङ्ले भारेसम्म र पटाप छाप पञ्चपाले हुँदै यो 32 नम्बर वडादेखि लिएर 9 नम्बर वडाको 32 पुतलीदेखि लिएर त्यो सेतो पुल र रातो पुल बिचको भागमा पनि मैले काम गरेको छु। यहाँको आम रूपबाट सबै दलले का साथीहरूले मलाई चिन्नुहुन्छ, म परिचित छु र जनताले पनि मलाई चिन्नुहुन्छ, माया गर्नुभएको छ अहिलेसम्म र मायाकै उपज तपाईँको सामुन्ने छु।
हस्, तपाईँले पनि समय बचत गर्नुभएको छ। 2 मिनटको समय हामीले निर्धारण गरेका थियौँ। छलफलका क्रममा हुन त तपाईँहरूले बोलिरहँदा तपाईँहरूको दलको नाम र उम्मेदवारी आइहाल्छ। फेरि पनि म मेरा दर्शकलाई जानकारी गराउँ, सुनिलजी राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा, तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुहुन्छ। अब तपाईँहरूले यो क्षेत्र मानिसहरूले आफ्नो ठाउँबाट हेर्दा आफ्ना दृष्टिकोण छन्। दूरदराज कहीँ दार्चुलाबाट वा तेह्रथुमको कुनै पहाडको कुनाबाट हेरिरहँदा वा मधेसको कुनै जिल्लाबाट हेरिरहँदा काठमाडौँ क्षेत्र नम्बर 2 भन्नुभयो, तपाईँले बोल्दा यो स्टुडियोको छेउबाटैको बाटो भन्दा अत्यन्तै सुगम होला, अत्यन्तै सुविधै सुविधाले भरिएको होला भन्ने। तर काठमाडौँ 2 को बनावटलाई सरसर्ती हेर्ने हो भने अलि विकट, अहिले पनि विकासका संरचनाहरूका निम्ति, सडक सञ्जालकै निम्ति पनि काम गर्नुपर्ने ठाउँदेखि सहरको अत्यन्तै व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित जोडिएको क्षेत्र र यता बत्तीस पुतलीदेखि यो छलफल भएको कोटेश्वरको आसपास क्षेत्र पनि यो क्षेत्रमा पर्छ। सहरका जति भव्य बनावट हुन्छन् त्योभित्रका सहरी संरचनाका समस्या पनि त्यस्तै हुन्छन्। अबको 2 मिनटमा हामी नितेशजीबाट लिन चाहन्छौँ, काठमाडौँ क्षेत्र नम्बर 2 को पहिचान भनेर तपाईँले भन्नु पर्यो भने यसको पहिचान के हो र यसको समस्या के हो तपाईँले देखेको?
यसको पहिचान यहाँ बस्ने जनता हो र यसको पहिचान यो समुदाय हो। यसको पहिचान तीनवटा भागमा विभाजित छ यो क्षेत्र। त्यो हो, एउटा गाउँ छ, एउटा भर्खर विकास हुँदै गरेको बसाइसराई गरेर आइरहेको एउटा ठाउँ बस्ती छ, अर्को घना बस्ती छ जहाँ व्यस्त समाज छ, यसको पहिचान। अर्को ठाउँ छ उत्पादन गर्न सक्ने ठाउँ छ जसले यो क्षेत्रलाई लाइफ लाइनको रूपबाट विकास गर्न सक्छ र उनीहरूले विदेश जानु पर्दैन, नेपालमा उत्पादन गर्न सकिन्छ भन्ने देखाउन सकिने ठाउँ छ, यसको पहिचान। अर्को यसको पहिचान के छ भने साँखुदेखि लिएर चाबेलदेखि लिएर साँखु हुँदै बाहुन्ने पार्टीसम्म जोड्ने र तपाईँले अघि भर्खर कुरा गरिरहेको मध्य पहाडी राजमार्ग जुन लाइफ लाइन हो हाम्रो देशको, त्यो आर्थिक रूपबाट कुरा गर्नुहुन्छ भने पनि लाइफ लाइन हो, पहाड र हिम तराईको बिचको जुन जोड्ने कुरालाई पनि त्यसलाई लाइफ लाइन भन्न सक्नुहुन्छ, त्योसँग छिर्न सक्ने सहायक राजमार्ग निर्माण गरिएको, त्यसमा पहल गरेको मध्येको म भएकोले यसको लाइफ लाइन एउटा, यसलाई पनि त्यसरी पहिचान गर्न सकिन्छ। यहाँ सामान्य किसानदेखि लिएर यहाँ कर्मचारी तन्त्र कर्मचारीदेखि लिएर र आफ्नो व्यवसाय गर्ने जनताहरू बसोबास गर्ने क्षेत्र हो यो। र यहाँ धार्मिक स्थलका रूपबाट हेर्नु भने महादेव स्थान हाम्रो एकदम राम्रो छ, हैन।
30 सेकेन्ड छ तपाईँसँग।
यो सबै कुरालाई हामी हेर्दा यसको पहिचान चाहिँ यसलाई राम्रो गर्न सक्छौँ र काठमाडौँभित्र बसेको तीनवटा भूभाग, गाउँ, सहर र मध्यम ठाउँ मिलाएको यो ठाउँ हो भन्ने यसको पहिचान हो।
सुनिलजी, उहाँले समयमै 2 मिनट पुरा समय प्रयोग गर्नुभएको छ। तपाईँको नजरमा काठमाडौँ क्षेत्र नम्बर 2 के हो र यसका समस्या के हुन्?
काठमाडौँ क्षेत्र नम्बर 2 तपाईँको अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ, एउटा अरनिको हाइवे हुँदै बाहिर जाने नाका, एउटा तपाईँको गाउँ बस्तीसँग जोड्ने सिन्धुपाल्चोक जिल्लासँग जोड्ने, जस्तै ती तपाईँको मेलम्चीको वारी जुन चाहिँ नाङ्लेबारे छ, पटाप छ, विभिन्न ठाउँहरू छ, त्यो एउटा ठाउँ भयो। र सँगसँगै यहाँ ती अहिले गाउँदेखि लिएर सहरका बस्तीहरूदेखि लिएर भर्खर बनेका संरचनाहरू पनि अगाडि बढिरहेका छन्। समस्याहरू ठाउँै पछिका विविध समस्याहरू पनि छन्। हामीले अहिले पहिचान गर्ने हाम्रो हरेक कुराहरूलाई अगाडि बढाउने, जस्तै तपाईँलाई थाहा छ साली नदी केही समय अगाडि पनि एक महिना मेला लाग्ने, कोटेश्वर महाथानका कुराहरू भन्नुहोस्, कोटदेवी मन्दिरका कुराहरू भन्नुहोस्, यी ती हाम्रा धार्मिक संस्थाहरूसँग र धार्मिक आस्थाहरूसँग जोडिएको विषय भएर यो एउटा पहिचान पनि हो। र समस्याहरू ती ठाउँै पछिको फरक छ। तपाईँले सहरी क्षेत्रको समस्याहरूमा अलिकति फरक छ। हामीले केही समय अगाडि मेलम्चीका पानीका मुद्दाहरू पनि जबरजस्त उठाएका थियौँ, त्यो गाग्री बाल्टिङ बोकेर पनि सरकारलाई दबाब दिएका थियौँ। म आफै पनि त्यो उसमा समावेश भएको थिएँ। कोटेश्वरदेखिबाट तिनकुने हुँदै तपाईँको कान्तिपुर पब्लिकेसनबाट घुमेर फेरि कोटेश्वर चोकै पुगेको थियो। त्यो समय अलिकति पानीको समस्या थियो। जडीबुटी हुँदै तपाईँको पेप्सीकोला हुँदै अगाडि मूलपानी हुँदै उतातिर तपाईँको पानीको विस्तार भएको छैन, जुन जिल्ला तपाईँको मेलम्चीसँग सिन्धुपाल्चोकसँग जोडिएको छ। पानी भनेको कति आवश्यक कुरा हो भने त्यहाँबाट पनि देखाउँछ। र कुनै ठाउँमा म केही समय अगाडि गाउँतिर पुग्दाखेरि पनि कृषकका समस्याहरू धेरै छन्। जस्तै कि हामी कृषि प्रधान देश ती भनेका छौँ, तर कृषिमा आज तपाईँको मल नपाएको अवस्था छ, कृषकले भनेको ठाउँमा व्यवस्थापन गर्न नपाएका, आफ्ना सामग्रीहरू व्यवस्थापन गर्न नपाएका समस्याहरू छन्, जस्तै जर्सिङ पौवाका कुराहरू छन्, हाम्रा पर्यटकीय ठाउँहरू छन्, जस्तै खेलकुदका मैदानहरू त्यहाँ बनिरहेका छन्, त्यो अन्तर्गत पनि हामीले अगाडि बढाउन सक्छौँ।
30 सेकेन्ड।
र समग्रमा ट्राफिक जामका कुराहरू पनि छन्, अस्तव्यस्त छ सहर, यो लाइनमा पनि छ। पानीदेखि लिएर समस्याहरू विविध छन्।
हस्,
अब सम्पदा सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
अर्को प्रश्नमा तपाईँका उत्तर लिनेछौँ यो विषयमा। अब छलफलको अर्को चरणमा जान्छौँ। व्यक्तिगत रूपमा तपाईँहरू आफैले आफ्नो परिचय दिइसक्नु भएको छ, छलफल गर्नुभएको छ, मतदाता कहाँ त्यो कुरा जानेछ। अर्को दृष्टिकोणले एउटा नागरिकले प्रश्न गर्नु पर्यो तपाईँहरूलाई भनेपछि काठमाडौं 2 मा तपाईँ नै किन, तपाईँ भएर के फरक पर्छ भोलि, वा तपाईँका मतदाता जसले तपाईँलाई भोलि आफ्नो सार्वभौम सत्ताको अधिकार दिनेछन् प्रयोग गरेर ती नागरिकहरूलाई, ती मतदातालाई भन्नु पर्यो भने सुनिलजीबाट सुरु गर्न चाहेँ, तपाईँ नै भएर काठमाडौँ भोलि जनप्रतिनिधिको रूपमा तपाईँ निर्वाचित हुनुपर्ने, तपाईँ नै हुनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ?
म योभन्दा अगाडि पनि निर्वाचित हुँ। मैले जति घर दैलो निर्वाचनको ताका प्रदेशमा हुँदाखेरि गरेको थिएँ, त्योभन्दा बढ्ता घर दैलो चाहिँ मैले निर्वाचन जितेर आइसकेपछि गरेको थिएँ। त्यो हिसाबले गर्दाखेरि मैले जब काठमाडौँ क्षेत्रमा 2 को टिकट लिएँ भनेर तपाईँहरूको मिडियामा जसरी समाचारहरू आउन थाल्यो, मलाई सयौँ मानिसहरूले त्यो मेरो क्षेत्र त्यतिखेर 2 क थियो, 2 खबाट पनि धेरै मानिसहरूको त्यो फोन आउन थाल्यो, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँलाई हाम्रो साथ छ, किनभने तपाईँले गरेको राम्रो कर्म अहिलेको जमानामा संसार मान्छेको हात हातमा छ, मान्छेले मान्छेलाई बुझ्नको लागि त्यति गाह्रो छैन। र म तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, मेरो सुनिल केसी एकापट्टि सेवक छ, हरियो टी सर्ट लगाएको, एकापट्टि नेपालको झन्डा छ। मेरो प्रोफाइल 5-10 मिनट तपाईँले खोलेर हेर्नुभयो भने पनि ती कुराहरू देख्नुहुन्छ। मैले हरेक ठाउँमा भन्ने गरेको छु, मेरो कार्यालय भनेको कुनै पनि रेस्टुरेन्ट र कुनै पनि ठाउँमा होइन, मेरो कार्यालय भनेको सडक हो। मलाई अधिकांश मान्छेले सडकमा भेट्नुहुन्छ। म सडकमा काम गरिरहेको हुन्छु, कोअर्डिनेसन गरिरहेको हुन्छु, समस्याहरू सम्बन्धित निकायमा गएर छलफल गरिरहेको हुन्छु, समस्या समाधान गर्नको लागि सम्बन्धित निकायहरूलाई झकझकाइरहेको हुन्छु। म निरन्तर कर्ममा लागेको। हिजोको दिनमा पनि म कुनै पनि भातृ सङ्गठन, कुनै पनि विद्यार्थी सङ्गठनबाट प्रदेशमा लड्दाखेरि पनि त्यसरी आएको थिइनँ। एकैचोटि चुनाव लडेँ, गठबन्धनबाट काङ्ग्रेस हुनुहुन्थ्यो त्यतिखेर, त्यसपछि एमालेबाट निमर तपान सभामुख हुनुहुन्थ्यो, त्यतिखेर पनि मैले सहज तरिकाले नै जित हासिल गरेको थिएँ। र सँगसँगै कर्म ती सबैभन्दा ठुलो कुरा हो है, र सेवा नै सबैभन्दा ठुलो कुरो हो, र राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो, र त्यो नै सबैभन्दा ठुलो धर्म हो भनेर चाहे मेरो बुवा आमाले, मेरो गुरुले मलाई पढाउनु भएको थियो।
30 सेकेन्ड।
त्यो हिसाबले गर्दाखेरि कर्म गर्नुपर्छ। राजनीतिबाट ती जति हिजो हामीले कोरोनामा, भूकम्पमा सेवा गर्दै अगाडि हिँडेका थियौँ, ती सामान्य थोरै हामीले जति जे सक्थ्यौँ त्यसरी गरिरहेका थियौँ। तर राजनीति भनेको ती सबैभन्दा ठुलो सेवा हो। यो सेवालाई चाहिँ कमसेकम जनतामाझ पुर्याउन सक्यो भने, जनताका समस्यालाई उठाउन सक्यो भने, जनताका समस्यामा सम्बन्धित निकायमा पुग्न सक्यो भने ती राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, नितेशजीतिर जान्छौँ। अरू उम्मेदवार पनि हुनुहुन्छ, हामी 5जनालाई त यहाँ बोलाएको कुरा गरिहाल्यौँ, 2जना तपाईँ यहाँ सँगै हुनुहुन्छ। तपाईँ नै काठमाडौं 2लाई किन हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
म योभन्दा अगाडि जनप्रतिनिधि थिइनँ। मैले तपाईँलाई अघि पनि सुरुमै भने, तपाईँले रातो पुलबाट छिर्दै आउनुभयो, खोलाको छेउबाट छिर्दै आउनुभयो भने मेरो प्रयासमा बनेका संरचनाहरू छन्। अनि यो कान्तिपुरबाट अगाडिबाट यसो पुलिस चौकीबाट अगाडि बढ्दै जानुभयो भने त्यो जनता सडक खोल्ने बेलामा म त्यतिखेरदेखि डोजरमाथि आफै चढेर त्यो सडक खोल्नुपर्छ भनेर लागेको व्यक्ति हुँ। त्यो सडक त्यहीँ छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिकति अगाडि बढ्दै जानुभयो भने सहयोगी नगर क्रियापुत्री भवन छ, त्यो भवन बनाउनको लागि म आफै लागेको। महानगरले भत्काउन डोजर पठाउँदा डोजरमाथि चढेर त्यो भवन बनाएर रोक्नुपर्छ भन्ने मान्छे म हुँ। त्यो तपाईँले आफै हेर्न सक्नुहुन्छ। त्यसपछि अझै अगाडि जानुभयो भने पानीको समस्या थियो, त्यहाँनिर झुलुङ्गे पुल छ, झुलुङ्गे पुलको तलपट्टि ट्युबवेल गाडी हो, पानीको समस्याको समाधान। अझै अगाडि जानुभयो भने बालकुमारी पुलभन्दा उता जानुभयो भने त्यो कोरिडोर खोल्नका लागि 10 करोड रुपियाँको बजेट विनियोजन गर्नका लागि मैले प्रयत्न गरेका थिएँ र त्यो प्रयत्न भएपछि त्यहाँका साथीहरूलाई तपाईँ गएर सोध्न सक्नुहुन्छ, त्यो बाटो बनेको छ। अझै अगाडि जानुभयो भने त्यहाँनिर प्रहरी भवन छ, त्यो बनाउनका लागि मैले पनि प्रयत्न गरेका थिएँ। अझै अगाडि तपाईँ जानुभयो भने त्यहाँ ज्येष्ठ नागरिक विश्राम स्थल छ, त्यसलाई बनाउनका लागि म आफै हेटौँडा गएको थिएँ, जतिखेर म जनप्रतिनिधि पनि थिइनँ। अझै अगाडि जानुभयो भने त्यहाँनिर क्रियापुत्री भवन बनाएको छु मैले, मेरो प्रयत्न मेरो प्रयास त्यहाँ पनि जारी छ, म पनि त्यसका लागि पनि हेटौँडा गएर बजेट निर्माण। अझै अगाडि जानुभयो भने त्यहाँ 19 रोपनी जग्गा छ, जुन जग्गा भूमाफियाले खान खोजिरहेको थियो, त्यसमा लड्दा जाँदा समाजसँग जाँदाखेरि चाहिँ यसमा तपाईँले समय नतोक्नुहोस् है, अब तपाईँले भन्न चाहिँ दिनु पऱ्यो कि होइन।
30 सेकेन्ड प्लिज, 2 मिनटको मर्यादा राखिदिनुहोस्। अर्को प्रश्नमा उत्तर तपाईँको मर्यादापूर्वक लिनेछौँ।
त्यसो भएकोले के हो भन्नुहुन्छ भने मैले त भन्नै पाइनँ नि त त्यसो भए त होइन।
आउँछ त्यो पालो, कृपया।
अब त्यो हो भने तपाईँले मलाई छुट्याइदिनु पऱ्यो, यो समयमा तपाईँले यो कुरा गर्नुहोस् भनिदिनु पऱ्यो।
होइन भने नाङ्ले भारेदेखि लिएर माथिसम्मको तपाईँ बाटाका सवालका कुरा गर्नुहुन्छ भने त्यो अघि मैले लाइफ लाइनको कुरा गरेँ, त्यो बाटो पनि जोड्नका लागि मेरो प्रयत्न छ।
हस्, म तपाईँलाई नितिनजी तपाईँहरूलाई फेरि जानकारी गराउँ, कुनै पनि प्रश्नमा हामीले समयको मर्यादा किन पनि राखेको भने तपाईँ आफ्नो कुरा अर्को प्रश्नमा पनि उत्तर दिन सक्नुहुन्छ, बाँकी छ मेरो भनेर।
त्यसो भएकोले म तपाईँलाई यति कुरा भने, म यो
तर मेरा लागि दुवै अतिथि समान हुनुहुन्छ। सार्वभौम सत्ता नागरिकका नजरमा तपाईँलाई 2 मिनट र अर्कोलाई 3 मिनट दिँदा म आफ्नै नजरमा वा व्यक्तिगत रूपमा पनि एक अर्काप्रति मैले अपमान गरेको नहोस्, नागरिकले तय गर्नेछन्। तपाईँका मुद्दा राख्नुपर्ने कुरा क्रमशः काठमाडौं 2 केन्द्रितै पुरै छलफल हुनेछ, त्यति धैर्य धारण गरिदिन पनि अनुरोध गर्छु दुवैजनालाई पुनः। अब म नितेशजीबाटै फेरि सुरु गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 2 लाई अघि हामीले सुरुमा परिचयमा पनि भन्यौँ, नाङ्लेबारेका इस्युदेखि लिएर कोटेश्वरसम्मको सहरीकरणको इस्यु छ, 32 पुतलीदेखि लिएर यहाँका संरचनागत इस्युहरू छन्, बहुसांस्कृतिक बसोबास छ, जस्तो हाम्रो देशको पहिचान छ विविधतामा, त्यस्तै हाम्रो 2 नम्बर क्षेत्रको विविधता छ, सांस्कृतिक रूपमा छ, भौगोलिक रूपमा छ, विकासका रूपमा छ। तपाईँलाई 2 मिनटको समय, यो क्षेत्र कुनै बेला यो देशका सबैभन्दा ठुला नेताले निर्वाचन लडेको क्षेत्र हो, अहिले 1 र 2 मा फरक भए पनि किन विकासको यो विविधता वा फरक मतदाताको नजरमा विभेद भयो होला जस्तो लाग्छ? एक ठाउँमा यही ठाउँमा तीव्र विकास, एक ठाउँका नागरिक अहिले पनि बाटो कुरेर बसिराखेका छन्, सामान्य पूर्वाधारको सहज पहुँच भइदियोस् भन्ने चाहिराखेका छन्। दुवैजनासँग यो प्रश्नको उत्तर लिनेछु। नितेशजीबाट सुरु गर्न चाहन्छु, तपाईँको समय सुरु।
पहिलो कुरो त हामी जनताप्रति उत्तरदायी भएन रहेछ भन्ने लाग्यो मलाई। जबसम्म म लागेँ यो बाटो बनाउनका लागि साँखुदेखि जुन बाटो मैले अघि चाबेलदेखिको साँखु बाहुन्ने पार्टीको सडक भने त्यो एउटा हाम्रो क्षेत्रको लाइफलाइन हो। हाम्रो क्षेत्रको मात्र होइन, सिन्धुपाल्चोकसँग पनि जोडिएको लाइफलाइन हो। त्यसलाई बनाइसकेपछि काठमाडौँ क्षेत्र नम्बर 2 को पूर्वी भेगको एउटा मूल बाटो बन्यो। अर्को बाटो पनि हामीले बनाउन खोजे, साँखुदेखि बज्रयोगिनी हुँदै चौकी भन्ज्याङ हुँदै पटाप हुँदै जाने र सिन्धुपाल्चोक सडक भनेर पनि त्यसको पनि बनाएको छु, त्यसको पनि आधी बाटो बनिसकेको छ। तपाईँ धार्मिक स्थलको रूपबाट हेर्नुभयो भने हामीले बनाएको स्वस्थानी कथामा समेत हाम्रो साली नदीको बारेमा तपाईँ सुन्नुहुन्छ, पढ्नुहुन्छ प्रत्येक वर्ष। यी सबै कुरालाई हेर्ने भने त्यसको लागि विकास गर्न पनि लागेको छ। त्यहाँ काली नदीको काली मन्दिर पनि छ त्यहाँको, त्यसको लागि त्यो पर्यटकीय रूपबाट त्यहाँबाट हेर्नुभयो भने हामी साँखु हुँदै हामी जान सक्छौँ, नगरकोट जानेको लागि पनि बनाएको छ। तर नगरकोटभन्दा पनि राम्रो ठाउँ बनाउन सकिन्छ भन्ने घोष हामीसँग छ। र हिजो किन भएन भन्दाखेरि हाम्रो बजेटका कारणले पनि होला। बजेट थिएन पर्याप्त, 3 लाख रुपियाँले गाउँ बनाउनु पर्ने अवस्था थियो, तपाईँलाई आफै थाहा छ। आज बल्ल अरबको रुपियाँ, आज खरबमा गयो, हिजो अरबमा बजेट थिए, ती कुराले पनि त्यसलाई काम गरेको होला। तर 2064 सालदेखिको यताको कुरा गर्नुहुन्छ भने हामीले नाङ्रे भालेलाई जुम्ला भनिरहेका थियौँ। त्यो जुम्लालाई सुगम बनाउनको लागि प्रयत्न गर्ने मान्छे चाहिँ नितेश पौडेल हो र त्यो सुगम हुन्छ र बनाउन सकिन्छ भन्ने कुरा हो।
30 सेकेन्ड।
अब हामी त्यहाँ जर्सिङ पौवामा फिफा स्तरीय स्टेडियम बनाउन खोज्दैछौँ, त्यसको लागि डिपिआर भइसकेको छ, सारा चिज भएको छ, पैसा छुट्याइएको छ।
हस्, सुनिलजीतिर आएँ। सहरमा विकास भयो, गाउँमा विकास भएन, नागरिकको कुरा यही क्षेत्रका यो तहको डिफ्रेन्सेस वा कसैको नजरमा विभेद किन भयो होला तपाईँको बुझाइमा?
सबभन्दा ठुलो कुरो हजुरलाई म के अवगत गरौँ भने यदि राजनीति साँच्चीकै सेवामूलक भइदिएको भए, सबैतिर विकास पुगिदिएको भए, जनताले त्यो अनुभूति गर्न पाएको भए र यहाँ र त्यहाँ होइन बराबर विकासका क्रममा अगाडि बढेको भए हामी जस्तो नयाँ पात्रहरू राजनीतिमा आउनु पर्दैन थियो। हामी आफ्नै पेसामा आफ्नो लाइनमा आफै काम गरिरहेका हुन्थ्यौँ। तपाईँ पत्रकारिता गरेर हुनुहुन्थ्यो होला, म क्लबमा थिएँ, फुटबल क्लबमा थिएँ अथवा अरू विभिन्न सङ्घ संस्थामा थिएँ, म त्यतै जोडिरहेको हुन्थ्यो होला। विकास भएन, समृद्धि भएन, नागरिक सबै अहिले घर दैलो गर्न जाँदाखेरि सबैले भन्नुहुन्छ हाम्रो पहिलो माग भनेकै हाम्रा छोराछोरीहरू के हामीसँग बस्न पाउँछन्? हामी हाम्रो चारतला घरमाथि अब छोराछोरी नभएका कारणले गर्दाखेरि आफ्नै घरमाथि चढ्नको लागि गाह्रो हुने अवस्था आयो। किन यो देशमा यो भयो? कि हामीले पनि चुपचाप लागेर सहेर बस्नु पर्यो? होइन, अब ती साँच्चीकै राजनीति भनेको ती सेवा हो। विकास सबैलाई उत्तिकै चाहिन्छ, सबै ठाउँमा बाटो पुग्नुपर्छ, विकासले सबैतिर छुनुपर्छ, सबै जनताको भावना बुझ्नुपर्छ, जनताले स्वास्थ्य, शिक्षा, रोजगार सुलभ तरिकाले पाउनुपर्छ भन्ने त्यही मुद्दाका साथ हामी अगाडि आएका हौँ।
त्यही भएर नै हामीले बहुमतसहित त्यो सरकार हामीले बनायौँ भने हामी यो यो आधारमा यो यो कुराहरूलाई टेकेर काम गर्छौँ। हिजोका कमी कमजोरीबाट हामीले, किनभने हामीले त नोट गरेका छौँ, हिजो कमी कमजोरी यहाँनिर भयो, हिजो घोषणापत्र र तपाईँका बाचापत्र मात्र लामा लामा भए, कार्यान्वयन कुनै पनि भएनन्। कार्यान्वयन नहुने, त्यसपछि बोलेको कुरा पुरा हुँदैन भने त्यसपछि जनताले दुःख पाउन थाले।
30 सेकेन्ड।
अब ती त्यो होइन। अब ती राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र त्यो नै सबैभन्दा ठुलो धर्म हो। विकास सबैतिर पुग्नुपर्छ, सबैले अनुभूति गर्न पाउनुपर्छ र जहाँ जे छ राज्यले सबैलाई एउटै तहमा राखेर नागरिकलाई, नागरिकको तहमा नागरिकलाई काम गरिदिनुपर्छ।
तपाईँहरूको क्षेत्र जहाँ तपाईँ प्रतिनिधि सभाका लागि दुवैजना चुनाव लडिरहनु भएको छ, अरू पनि लडिरहनु भएको छ, त्यो क्षेत्रको जनसङ्ख्या र त्यहाँको मतदाताको नम्बरलाई हेर्ने हो भने 43,393 पुरुष, 45,315 महिला, महिला प्रतिशतमा बढी हुनुहुन्छ मतदातामा। तर मैले यसो तपाईँको क्षेत्रबाट तपाईँहरूले गरेका कुराका आधारमा जर्सिङ पौवा छेउमा बसेकी एउटी बहिनीले बिहान म कलेज पढ्न कोटेश्वर आउँछु भन्यो भने सक्छन्? कठिन छ होला बसको लागि वा अरू चिजका लागि, यातायातको सहजताका लागि। त्यही क्षेत्रमा महिलाहरूले भोगिरहेका कैयौँ अरू समस्या होलान्। उम्मेदवारका रुसा हिसाबले दुवैजनाले म विगतमा यहाँ काम गरेको छु, तपाईँ त अझ सुनिलजी जनप्रतिनिधि पनि हुनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा महिलै भएका कारण भोग्नु परेका समस्या के हुन्, त्यसको समाधानका निम्ति तपाईँले गर्न सक्ने प्रयत्नहरू भोलि जनप्रतिनिधि हुनुभयो भने के हो? 2 मिनटमा यसको पनि जवाब दिनुपर्ने हुन्छ।
समस्या त धेरै नै छन्। समस्या जताबाट घुमाएर कुरा गरे पनि, सिधा कुरा गरे पनि जनताले स्वास्थ्य, शिक्षा, रोजगार र सुरक्षा यी कुराको अनुभूति गर्न पाएको भए सायद हामी जनप्रतिनिधिको हिसाबले अगाडि बढ्नु पर्दैन थियो भनेर मैले तपाईँलाई अघि पनि अवगत गराएँ। भूगोलको हिसाबले महानगरभित्रका वडाहरूमा विविध समस्याहरू होलान्। यी महानगरबाट तपाईँको जडीबुटी हुँदै तपाईँको पेप्सीकोला हुँदै मूलपानीतिर तपाईँको पानीको पाइप विस्तार भएको छैन, मेलम्ची आएको छैन। तपाईँ शङ्खरापुरको नगरपालिकाको वडाहरूमा जानुभयो भने जहाँ कृषि भूमि धेरै छ, जहाँ तपाईँको मलको समस्या छ, जो मान्छेले त्यहाँ जर्सिङ पौवामा जुन पर्यटकीय हिसाबले त्यसलाई अगाडि बढाउनु पर्ने थियो त्यो अवस्था छैन। यी हरेक समस्याहरू त्यहाँ जोडिएर आउँछन्। त्यो हिसाबले गर्दाखेरि ती हामीले पहिला हामी कृषि प्रधान देश भनेका छौँ, कृषिलाई अगाडि बढाउने कि नबढाउने, हाम्रा पर्यटकहरूलाई हामीले नेपाल आउने वातावरण बनाउने कि नबनाउने, हामीसँग भएका स्रोत साधनहरूलाई हामीले उपयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबले गर्दाखेरि यो देशमा अब धेरै बोलेर होइन, यो देशमा अब गरेर देखाउनु पर्ने छ। मैले अघि तपाईँलाई भने जुन समस्या जहाँ पर्छ त्यो समस्या लिएर ती जनताको समस्या लिएर ती सम्बन्धित निकायमा जाने हो। जस्तै कृषिको समस्या भयो भने तपाईँ कृषि मन्त्रालय त जान सक्नुहुन्छ नि, तपाईँले एकचोटि होइन, तपाईँले बारम्बार ताकेताती गरिरहनु पर्यो। त्यस्ता उदाहरणीय कामहरू गरेका हामीले धेरै छौँ, सडक विभागसँग जोडेर काम गरेका धेरै छौँ, महानगरपालिकासँग जोडेर गरेका कामहरू धेरै छौँ। किनभने हामी तारन्तार के गर्छौँ भन्दाखेरि जनताको समस्या लिएर त्यहाँ उपस्थिति हुन्छौँ। यो काम जनताको किन नभएको, के कारणले नभएको भनेर त्यहाँ हामी बारम्बार प्रश्नहरू गरिरहेको हुन्छौँ। त्यसको लिड भूमिका खेलेर त्यो अगाडि उपस्थिति हुने, त्यसपछि सम्बन्धित निकायलाई तपाईँको जवाफदेही बनाउने, तपाईँले कहिलेसम्म गर्नुहुन्छ, कति समयसम्म जनताका समस्यालाई समाधान गर्नुहुन्छ, यी यस्ता कुराहरू मैले अघि पनि भने जनताको समस्या ठाउँै पछि जाँदाखेरि फरक फरक छन्।
20 सेकेन्ड।
त्यो जनताको समस्या चाहिँ त्यहीँ उपस्थिति हुने र जनतालाई सम्बन्धित निकायसँग तपाईँको जोड्ने र त्यहाँ गएर जनताको समस्या राख्ने।
हस्, नितेशजीलाई पनि उही प्रश्न, क्षेत्र नम्बर 2 मा महिलाहरूले भोगेका मूलभूत समस्या के हुन् जस्तो लाग्छ तपाईँलाई?
क्षेत्र नम्बर 2 को महिलाहरूको समस्या भनेको स्वास्थ्य चौकी पुर्याउन बिरामी भएको बेलाको अप्ठ्यारो थियो। त्यसका लागि चापाबोट र पटापमा स्वास्थ्य चौकी भवन बनाउन र त्यसलाई सञ्चालन गर्न मैले अगुवाई गरेँ। त्यहाँको समस्या। तपाईँ जर्सिङ पौवा भन्नुहुन्छ, जर्सिङ पौवा चाहिँ आजभन्दा यो बाटो सडक बन्नुभन्दा पहिला चाहिँ घुँडा घुँडा बराबरको हामी हिलो टेकेर फेदीमा मोटरसाइकल राखेर हिँडेर जानुपर्ने अवस्था थियो। आज त्यहाँ अहिले जर्सिङ पौवाबाट काठमाडौँ तपाईँले पढे, बिहान त्यहाँबाट आएर पढेर फेरि घर जान सक्ने वातावरण छ। हिजोको समस्या छैन, आज त्यो दूर भएको छ। तर त्यो पूर्वाधार पुग्छ, त्यो पुर्याइएको हो, हामीले पहल गरेको हो। त्यसमा पहलकर्ता मध्येको म एउटा हुँ। भोलि पनि त्यो सबै कुराहरू म जनप्रतिनिधि थिइनँ, जनप्रतिनिधि नहुँदा गरेका कामहरू हुन्। जनप्रतिनिधि हुँदा त्यहाँ भएका महिलाहरूको होस्, चाहे बुवा आमाको होस्, चाहे दाजुभाइको होस्, त्यो समस्या समाधान गर्न म लाग्नेछु। मैले हिजो कर्मचारीहरूसँगको लडाइँ पनि गरेँ, गाउँमा गएर सम्झाएँ पनि र यी विकासका ठाउँहरू लिएर गएको हो। त्यस कारणले आज तपाईँ हेर्नुभयो भने नाङ्लेबारेबाट पनि गाडी छुट्छ। तपाईँ नाङ्लेबारेको जर्सिङपोभन्दा उतापट्टि जानुभयो भने दार्जिलिङ आएको फिल हुन्छ।
30 सेकेन्ड।
तपाईँ अलिकति तता भोटेचौरतिर जानुभयो भने इलाम गएको बगैँचाको फिल हुन्छ। त्यो सडक सञ्जाल निर्माण गएकोले सम्भव भएको हो। त्यस भएकोले यी सबै कामहरू गर्नका लागि नै संसदमा जान खोजेको। संसदले विकास निर्माण पनि हेर्नुपर्छ। योभन्दा पहिला सांसदले के भन्नु, म त विकास निर्माण गर्न होइन, कानुन बनाउन गएको हो नि, विकास निर्माण गर्न गएको होइन, जवाफ दिनुभयो।
10 सेकेन्ड। हस्, हामी कुनै पनि विषयको विषयगत रूपमै छलफल गर्नेछौँ ताकि हरेक नागरिकले किसानका कुरामा पनि आउँछौँ, एकछिनपछि पूर्वाधारका विषयमा पनि विषयगत रूपमा आउँछौँ। विषयगत रूपमै जवाब दिनुभयो भने तपाईँको समय र त्यसको व्यवस्थापकीय उत्तरमा अझ सहजता हुनेछ। अघि हामीले छलफलका क्रममा कृषिको कुरा गऱ्यौँ। झट्ट हेर्दा अब सहर त घर फल्ने ठाउँ भइसक्यो, किसानको त अस्तित्व सङ्कटमा पर्छ। तर संसारमा जति ठुला सहर बनाऊ त्यो सहरका प्रत्येक फ्ल्याटमा वा अपार्टमेन्टमा, घरमा, अफिसमा पाक्नलाई चाहिँ फेरि अन्न चाहिन्छ, त्यो फलाउने किसान हुन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा अब हामी घरै फलाउने नीति अगाडि लिन्छौँ कि भएका कृषि जमिनको संरक्षणका निम्ति एउटा जनप्रतिनिधिले केही ठोस पहल गर्न सक्ने ठाउँ छन्? यो क्रममा अब तपाईँका दुवैजनाका उत्तर लिनेछु। नितेशजीबाट सुरु गर्न चाहन्छु। अब 2 मा कृषिको सम्भावना छ या कृषिबाट किसानलाई अब अर्को व्यवसायतिर लैजानुपर्ने बेला आइसक्यो
ठाउँ विशेषमा छ,
जस्तो? प्लिज।
जस्तो शङ्खरापुरमा हाम्रो आलु पकेट क्षेत्र भन्ने छ, तर त्यसको संरक्षण भएन, राज्यले संरक्षण गरेन। योभन्दा अगाडि नगरपालिकालाई संरक्षण गरियोस् भनेर मैले धेरै प्रयत्न गरेँ र त्यस कारणले हाम्रो उम्मेदवारलाई जिताउनको लागि पनि प्रयत्न गरेँ। हामी थोरै मतले मात्रै हार्यौँ, पराजित भयौँ। त्यो जितेको भए आज तपाईँले देख्नुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 2 को उदाहरणीय रूपबाट किसानहरूको स्थितिको बारेमा। मसँग सोच छ, त्यो बनाउन सकिन्छ भन्ने थाहा छ र कसरी हामीले किसानहरूलाई मालिक बनाउन सक्छौँ। आज किसान मालिक भएको छैनन्, बिचौलियाहरू मालिक भइरहेका छन्। त्यो चिज, त्यो प्रथालाई तोड्नुपर्छ। त्यो हाम्रो क्षेत्रमा सम्भावना छ। हामी मिल्ने किसानसँग हो र उनीहरूको अनुभव PhD गरेर आएको मान्छेसँग अनुभव हुँदैन। जसले काम गरेको छ त्यो प्र्याक्टिकल्ली गएको मान्छेहरूले मात्रै धेरै कुराहरू गर्न सक्छ। PhD काउली फलाउन PhD गरेर कागजमा PhD काउली फलाएर हुँदैन, जमिनमा फलाउनुपर्छ। त्यो जमिनमा फलाउन सक्ने क्षमता, योग्यता र त्यो गर्न सकिन्छ भन्ने हिम्मत हामीसँग छ र त्यो गरेर आएको हामी, त्यस कारणले हामी सम्भव छ। 2 नम्बर क्षेत्रमा किसानका बारेमा सोचेका छौँ, गर्न सक्छौँ र हाम्रो पार्टीले पनि भनिसकेको छ, हामी 5 वर्षभित्र एउटा खालको समस्याहरूको उन्मूलन गर्नेछौँ।
हस्, 30 सेकेन्ड।
गरिब जनताहरूलाई एउटा व्यवस्था गर्नेछ हाम्रो पार्टीको सरकार बन्ने बित्तिकै। किन भन्दाखेरि हामी सरकारमा हुन्छौँ, यो व्यवस्था ल्याउनका लागि, गणतन्त्र ल्याउनका लागि हामीले लड्या हो, हामी लडेर ल्याएको। त्यो लडेर आउँदा पनि म भर्खर 38 वर्षको भएको छु।
सुनिलजीतिर जाएँ। सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रसम्मका कुरा गरिरहँदा किसानका मुद्दा तपाईँको नजरमा अब काठमाडौँ क्षेत्र नम्बर 2 मा किसानले कृषि गर्न छोडेर प्लटिङ वा घरै फलाउनतिर लाग्ने हो, होइन कृषिको सम्भावना छ अझै भन्ने क्षेत्र नम्बर 2 मा बाँकी छ?
कृषिको सम्भावना धेरै छ। कृषकहरू म आफै पनि अस्ति नाङ्लेबारेको केही ठाउँमा पुग्दाखेरि, ढुङ्गाना गाउँदेखि लिएर विभिन्न ठाउँमा पुग्दाखेरि पनि म कृषकहरूसँग नै छलफल गरिरहेको थिएँ। उहाँहरू मेहनती हुनुहुन्छ, परिश्रम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ। कृषि नै यो हाम्रो कृषि प्रधान देश हो भनेर त्यहाँबाट झझल्को पनि दिइरहनु भएको छ। तर उहाँहरूको समस्या चाहिँ कहाँनिर गएर हो भने उचित समयमा मल नपाउने, उचित समयमा बजार मूल्य नपाउने। हाम्रो अवस्था त यही हो। अहिले हजुरले खुट्टामा काट्ने, नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म पनि हामीले बाहिरबाट लिएर आउनुपर्छ। आज कृषकले सही टाइममा मल पाइदिएको भए, आज कृषकले सही टाइममा उचित मूल्य पाइदिएको भए, किनभने त्यो हाम्रो 2 नम्बर क्षेत्रको ती शङ्खरापुर भन्ने ठाउँ चाहिँ कस्तो भयो भने जर्सिङ पौवा पर्यटकको हिसाबले पनि मानिसहरू गइरहने भयो, पुगिरहने भए, बसिरहने भए। यता कृषिको भूमि पनि छ, त्यो ती त्यहीँ जान्थ्यो कि, बुझ्नुभयो कि भएन? त्यो कुरामाथि हामीले उचित समयमा मल दिएको भए, उचित समयमा हामीले उहाँहरूको मूल्य भावलाई बुझिदिएको भए, त्यहाँका तपाईँको सबैभन्दा राम्रो तपाईँको आलुको उत्पादन हुने ठाउँ हो साँखु भनेपछि आलु त्यहाँको प्रख्यात छ। त्यही पाल्वाबारीमा पनि अस्ति म केही समय अगाडि जाँदाखेरि पनि लहलाउँदो तपाईँको सबै किसानहरूले मेहनत गरेर, परिश्रम गरेर, दुःख गरेर आलु त्यसरी फलाइरहनु भएको छ। तर त्यसलाई हामीले त्यो समस्या जनताको अथवा कृषकको त्यो हामीले बुझ्यौँ कि बुझेनौँ भन्ने प्रश्न चाहिँ सबैभन्दा ठुलो कुरो हो। कृषकलाई हामीले सम्मान गर्न सक्यौँ कि सकेनौँ,
30 सेकेन्ड।
कृषकलाई हामीले समयमा मल दिन सक्यौँ कि सकेनौँ, कृषिलाई उठाउनको लागि हामीले के के भूमिका खेल्यौँ हिजोको दिनदेखिबाट भन्ने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबले गर्दाखेरि कृषकलाई सम्मानपूर्वक कृषकले जे कुरा राज्यसँग मागिरहेको छ त्यो कुरा ती राज्यले पनि उपलब्ध गराइदिन सक्नुपर्छ। त्यो ती सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसले गर्दा राज्यले सही टाइममा सबै कुरा पुर्याइदियो भने उहाँहरूले त्यही अनुसारले काम गर्नुहुन्छ।
हस् हस्। अब चुनावको मध्यभागमा छौँ हामी, केही दिन बाँकी छ निर्वाचनका लागि, तर तपाईँहरू घर दैलो गरिरहनु भएको छ। विशेष त अब अनौपचारिक छलफल छ, केही दिनपछि औपचारिक निर्वाचन आयोगले भनेको घर दैलो छ। अब तपाईँहरूलाई केही प्रश्न नागरिकले गरिराखेका होलान्, केही आश्वासन, केही छलफल तपाईँहरूले गरिराख्नु भयो होला। टु बी अनेस्ट, पब्लिकले तपाईँलाई कस्तो रेस्पोन्स गरिराखेका छन् आफैले भन्न पाउने कुरा हो यो, आफैले भन्ने कुरा हो। म सुनिलजीबाट सुरु गर्न चाहन्छु। तपाईँ नागरिककोमा जाँदा, जनताकोमा जाँदा, अहिले गइरहँदाखेरि आफ्नै उम्मेदवारीप्रति वा आफ्नो पार्टीको उम्मेदवारीप्रति नागरिकले भनेका पोइन्ट वाइज तपाईँले छलफल गर्न सक्नुहुन्छ। 2 मिनटकै समय हो। भनेका 3टा राम्रा कुरा तपाईँका लागि वा 3टा खबरदारीका कुरा केही भन्न सक्नुहुन्छ 2 मिनटभित्र?
सबैभन्दा पहिला जब मैले काठमाडौँ क्षेत्र नम्बर 2 को टिकट लिएँ भनेर तपाईँहरूको मिडियामा जसरी आयो, त्यसपछि मलाई अधिकांश जनताको फोन आयो 2 नम्बर क्षेत्रभित्रबाट। किनभने मैले गरेको कर्म, मैले गरेको दुःख, मैले गरेको मेहनत र मैले जसरी मेरो कार्यालय जहिले पनि सडक हो भनेर जसरी काम गर्थेँ, सबैजनाको आशीर्वाद र माया पाएँ। सबभन्दा ठुलो कुरा एउटा कुरा त्यो। त्यस पछाडि अधिकांश जनताले आफैले खोजेर, आफैले अरूसँग फोन नम्बर मागेर तपाईँ जति जनप्रतिनिधि हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 ले पाएछ, साह्रै खुसी लाग्यो भनेर उहाँहरूले त्यो पनि भन्नुभयो। अहिले विगतमा हामी जसरी ती साधारण रूपले ती घर दैलो गरिरहेका छौँ, जसरी जनताहरूले घर घरबाट घन्टी बजाएर स्वागत गरिरहनु भएको छ, सम्मान गरिरहनु भएको छ, त्यो हाम्रो लागि निकै नै खुसीको कुरा हो र त्यसले हामीलाई थप जिम्मेवारी पनि बोध गराएको छ।
अनि खबरदारी केही प्रश्न?
खबरदारी ती सबभन्दा ठुलो कुरो के हो भने हामीलाई अहिले त अब मैले बोलिरहनु पर्दैन, मिडियाले सबै कुराहरू जस्ताको तस्तै देखाइदिइरहेको छ। हाम्रो अहिले हामीले स्पष्ट आफ्ना कुराहरू राखेका छौँ। हाम्रा ती प्रधानमन्त्री बालेन शाहज्यू हो भनेर भनिरहेका छौँ, सभापतिज्यूहरू जहाँ जानुभएको छ जनताको माया साथ विभिन्न पूर्वदेखिबाट पश्चिमसम्म जसरी उपस्थिति भइरहनु भएको छ, 2 दिन 1 दिन लगाएर जसरी सदरमुकाममा आएर सम्मान गरिरहनु भएको छ, स्वागत गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, त्यो कुराले पनि प्रष्ट हुन्छ। विदेशदेखिबाट सबैको फोनहरू आइरहेको छ। सँगसँगै तपाईँको ती हामी तपाईँलाई भोट हाल्नको लागि ती हामीलाई भोट हाल्नको लागि ती तपाईँको लागि ती भनेर ती तपाईँको पासपोर्टमा टिकट काटेर पनि देखाएर पठाइरहनु भएको छ।
खबरदारी छैन? 30 सेकेन्ड।
खबरदारी हिजोको जस्तो नहोस्, तपाईँहरू साँच्चीकै के गर्छु भनेर आउनुभएको छ। हिजोको कुराहरूबाट तपाईँहरूले सिक्नुपर्छ, सिकेर जानेर बुझेर देशलाई साँच्चीकै माया गरेर अगाडि बढ्नुपर्छ भनेर त्यो कुराहरूलाई पनि अगाडि बढाइरहनु भएको छ। र उहाँहरूलाई त्यो एउटा कुरा के थाहा छ भने मेरो आफ्नो पनि व्यक्तिगत रूपले म आफै निरन्तर कर्म गरेको भएर भ्रष्टाचार होइन, यो मान्छे विकासको लागि चाहिँ अगाडि बढेको हो भनेर जनताको धेरै ठुलो सपोर्ट र साथ पाएको छु।
हस् हस् हस्। नितेशजीतिर आएँ। तपाईँ पब्लिकमा, नागरिक कहाँ, मतदाता कहाँ गइरहँदा नागरिकले गरिरहेको तपाईँसँगको कुराकानीमा तपाईँलाई प्रेरित गर्ने कुरा 3टा र खबरदारीका कुरा 3टा, 2 मिनटभित्र।
तपाईँले काम गरेर देखाएको भौतिक रूपमा हामीले देखेका छौँ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ विजय हुनुहुन्छ भन्ने मैले पाएको छु, मलाई भन्नुभएको छ। र मेरो यहाँभित्र रहेको सबैसँग प्रत्यक्ष चिनजान छ, चाहे नाङ्लेबारे भन्नुहोस्, चाहे पञ्चपाले भन्नुहोस्, चाहे केराबारी भन्नुहोस्, चाहे लामाटोल भन्नुहोस्, चाहे ढकालगाउँ भन्नुहोस्, चाहे सुविधानगर भन्नुहोस्, चाहे सहयोगीनगर भन्नुहोस्, चाहे नरेफाट भन्नुहोस्, सबैले ए तपाईँ आउनुभयो हो, खुसी लाग्यो, बधाई छ है, शुभकामना छ, विजय हुनुपर्यो, विजय, तपाईँ विजय हुनुहुन्छ भनेर आशीर्वाद दिनुभएको छ। मेरो उमेर समूहकोले दाई आउनुभएछ, ल धेरै बधाई छ दाई भन्ने कुरा गर्नुभएको छ। खबरदारी के छ भन्दा विगतका सांसदहरू जितेर गए, उनीहरूले त के भने भन्दाखेरि म त संविधान बनाउनु पो गएको हो त, तपाईँहरूको विकास गर्न गएको र भनेर भने नमिठो लाग्यो। अनि हामीले यसो आएको बेलामा यसो बोलाउन खोज्दै थियौँ, हाम्रा विषयमा त हामी त शब्द नै यस्तो प्रयोग गरेर सदनमा बोलिदिनु भयो कि हामी त यहाँको नागरिक नै होइन जसरी बोलिदिनु भयो। अनि चुनावपछि तपाईँ भेट्नुहुन्छ कि भेट्नुहुन्न, के हो तपाईँको कुरा? मैले भने म चुनावपछि मात्रै होइन, पशुपति नगएसम्म भेट्छु, तपाईँहरूसँग रहन्छु, मैले भनेको छु।
30 सेकेन्ड।
त्यस कारणले विकासका लागि नितेश पौडेल भन्ने उहाँहरूको कुरा छ। संविधान निर्माण, संविधानमा भएका समस्याको लागि नितेश पौडेल, मन्त्रालयहरूमा बल्झिएको समस्याहरू सुल्झाउनका लागि नितेश पौडेल। तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ यङ हो, तपाईँलाई सम्मान छ भन्नुभएको छ।
अब जुन परिस्थितिमा हामी यो निर्वाचनमा छौँ, यो परिस्थिति सामान्य होइन। अरू बेला हुन्थ्यो भने राजनीतिक रूपमा यसको भाषा मध्यावधि हुन्थ्यो होला वा केही हुन्थ्यो होला, तर यसपटक त्यो प्रयोग गरिएन, किनकि भदौ 23 र 24 को जेनजी विद्रोह, त्यसलाई हेर्ने दृष्टिकोण फरक फरक छन्। 23 गतेलाई एउटा दृष्टिकोण छ, 24 गतेलाई अलग दृष्टिकोण छ। व्यक्तिपक्षका धारणाहरू आइरहेका छन्। त्यसको छानबिनका निम्ति एउटा आयोग बनेको छ, त्यसले अझै केही समय लिने तय गरेको छ। उम्मेदवारका रूपमा नागरिकले पनि तपाईँहरूलाई सोधिराखेका होलान्, कतिले तपाईँको धारणा के हो, तपाईँ यस विषयमा के भन्नुहुन्छ भनिराखेका होलान्। यो सार्वजनिक सञ्चार माध्यमबाट पनि यसमा तपाईँको धारणा होस्। 2 मिनटकै समय हुनेछ यसमा पनि। नितेशजीबाटै सुरु गर्न चाहन्छु। जेनजी विद्रोह, त्यसका दुईटा पाटा 23 गते र 24 गतेप्रति तपाईँको धारणा र तपाईँको दलको धारणा बुझाइ के हो?
मेरो धारणा 23 गतेको त्यो आन्दोलनप्रतिको मेरो समर्थन हो। किन? म सुरुदेखि नै भ्रष्टाचार विरोधी अभियानको हुँ, सुशासनको पक्षको मान्छे हुँ र सोसल मिडिया बन्द गर्न हुन्न भन्ने पक्षको मान्छे हुँ। त्यसमा मेरो समर्थन हो र म उमेर समूहमा नपरेकोले मात्रै सडकमा नगएको, नत्र म आफै जान्थेँ। तर त्यो दिन जुन घटना घट्यो त्यो घटना गलत थियो, त्यो राज्यको तर्फबाट घटेको घटना, त्यो घटना घटाउनका लागि जसले रोल खेल्यो त्यसलाई कारवाही गर्नुपर्छ, त्यो कारवाही गर्नुपर्छ, कारवाहीको भागीदार हुनुपर्छ। तर समस्या कहाँ छ भन्दाखेरि आयोग त बन्यो, आयोगको प्रतिवेदनै आउँदैन, ढिलो ढिलो हुन्छ, किन हो थाहा छैन। तर 24 गतेको घटना त्यो गलत थियो र त्यो जेनजी युवाहरूको होइन, त्यो जेनजी युवाहरूको आन्दोलन पनि होइन, त्यो उक्साहट भएको थियो, जसले आह्वान गर्यो त्यो नै भागेको थियो, लुकेको थियो।
24 गतेमा
सडकमा बोलाइरहेका थिए तिमी आऊ भन्दा आह्वान गर्ने नै कहाँ लुकेको थियो थाहा छैन। फोन स्विच अफ गरेर पनि भाग्यो, अनुहार पनि देखाएन, तर आफ्नो संलग्नता छ त्यो आन्दोलन जलाउनका लागि भनेर उसले पानी पनि बाँडिरहेको थियो। यहाँ निकाय नै प्रयोग भएका थिए पानी बाँड्न, तपाईँहरूको भिडियोहरू हेर्न सकिन्छ। त्यो गलत थियो। त्यस कारणले कुनै पनि पार्टी अहिले हेर्नुभयो भने यहाँ हामी नयाँ नयाँ भनिरहेका छौँ, ती सबै पार्टीहरूलाई हेरिसकेका छन्।
30 सेकेन्ड।
हिजो हाम्रो पार्टी पनि थियो, अर्को पार्टी पनि थियो, सांसद भएकै थिए। हिजो किन गरेनन्, आज किन गर्छन्? सहकारीको मुद्दा किन उठाएनन् हिजो सदनमा? व्यक्तिको मुद्दा किन उठाए सदनमा? सहकारी पीडितका बारेमा किन बोलिएन भन्ने कुराहरूको विषयमा चाहिँ प्रश्नहरू जनतामा छ।
सुनिलजी, तपाईँको विजयमा 23 र 24 गतेको जेनजी विद्रोहका दुईटा पाटामा तपाईँ र तपाईँको दलको धारणा के हो?
सबभन्दा ठुलो कुरो 23 र 24 गतेको घटनालाई हामीले छुट्टा छुट्टै हिसाबले हेर्नुपर्छ र सोच्नुपर्छ र हामीले अभिव्यक्ति पनि त्यसरी राख्नुपर्छ। त्यो जेनजी आन्दोलन साँच्चीकै त्योभन्दा अगाडि जसले राज्य चलायो, जो जो सरकारमा पुग्यो, जसले जे जे बाचा जनतालाई पुरा भन्नुभएको थियो त्यो पुरा नभएका कारणले गर्दाखेरि जेनजी आन्दोलन भएको, एउटाको मात्र कारणले होइन। विगतदेखिबाट साँच्चीकै राजनीति सेवा भइदिएको भए, साँच्चीकै जनताले सुलभ तरिकाले पढ्न, स्वास्थ्य, शिक्षा, रोजगार पाएको भए, किनभने त्यो आक्रोश त त्यो एक दिन देखियो, सुरुको दिनमा देखियो, तर त्यो विस्फोट त चिया गफ हुँदाखेरि, भेटघाट हुँदाखेरि, छलफल हुँदाखेरि देशमा प्रधानमन्त्रीहरू हुनुभयो, मन्त्रीहरू हुनुभयो, अरू विभिन्न निकायमा हुनुभयो। साँच्चीकै पहिलादेखिबाट सिस्टममा सबै कुराहरू ठिकठाक हिसाबले चलिदिएको भए 23 गतेको आन्दोलन हुँदैन थियो र जनता सडकमा हुनु, ती जेनजी भाइ बहिनीहरू सडकमा हुनु पर्दैन थियो, एउटा कुरा। दोस्रो दिन जसरी सुरुको दिन उहाँहरूले जसरी आफ्नो माग आफ्नो अभिभावकसँग जुन हिसाबले राख्नुभयो, अभिभावकले त वार्तामा बोलाएर त्यसको त छलफल गरेर निष्कर्ष निकालेर अगाडि बढाउनु पर्ने थियो।
त्यस पछाडि के के घटनाहरू भयो भन्ने कुरा त तपाईँहरूको मिडियामा पनि त्यस पछाडि आएको छ। र दोस्रो दिन 24 गते जुन घटना भयो त्यो ती तपाईँको हामी हिंसा तोडफोड, हामी त बुद्ध जन्मेको देशका मानिसहरू हौँ नि त, हामी त शान्ति चाहने मानिस हौँ नि। हामी कसैको तोडफोड भएको, कसैको आगो लागेको, हाम्रा संसद भवनहरू, हाम्रा अदालतहरू, त्यसपछि विभिन्न तपाईँका नेताका घरहरू, अरू अरू मानिसहरूका घरहरूदेखि लिएर स्टुडियोहरूदेखि लिएर हरेक कुराहरू जुन जस्तो भयो त्यसले त्यो साह्रै दुखित बनाएको छ।
30 सेकेन्ड।
त्यसैले गर्दाखेरि हामी हिंसाको बाटो होइन, अब हामी टुटेर फुटेर होइन, किनभने समग्रमा यो देश त हामी 3 करोड नेपाली जनताको हो। हामीले नै जोडेर, हामीले नै जुटेर, हामीले नै मिलेर बनाउने हो। हामी यही अभियानका साथ अगाडि आएका हौँ। त्यस हिसाबले गर्दाखेरि 23 र 24 गतेको घटना अलिक फरक छ।
हस्, यसको पार्टमा चुनावका केन्द्रित छलफल गरिरहँदा केही राजनीतिक विषयहरू, राजनीतिक मुद्दाहरू, राजनीतिमा आइरहेका छलफलहरूमा स्वाभाविक रूपमा उम्मेदवारका रूपमा तपाईँहरूका धारणा छन्। भोलि जनप्रतिनिधि हुनुभयो भने तपाईँहरूको संसदभित्र भूमिका हुन्छ। मूलत हामीले हाम्रो प्रतिनिधि सभालाई कानुन बनाउने थलो भनेर त्यसको परिभाषित गरेका छौँ। अघि नितेशजीले भन्नुभयो, तपाईँले पनि भनिरहनु भएको छ, विकास निर्माणका निम्ति पहल गर्ने, खबरदारी गर्ने, सेवा प्रवाहमा खबरदारी गर्ने त छँदैछन् र अर्को मूलत दायित्व छ प्रतिनिधि सभाका सदस्यका निम्ति, त्यो सरकार बनाउने। सुरुमै जाने बित्तिकै तपाईँहरूलाई त्यो दायित्व आउनुपर्छ। यदि जित्नुभयो भने जसले जित्छ, तपाईँहरू आफ्नो आफ्नो दलबाट प्रतिनिधित्व गर्नुहुन्छ। निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू पनि छन् तपाईँहरूको निर्वाचन क्षेत्रमा, उहाँहरूका पनि आफ्नो वैयक्तिक स्वतन्त्रता पछि लागू नै हुनेछ। तपाईँ जित्नुभयो र तपाईँले जितेको सँगसँगै तपाईँको दलको सरकार भोलि बन्यो भने तपाईँले गर्ने पहल के हो क्षेत्र नम्बर 2 का लागि र समग्र त्यससँगै अरूले पनि पाउने चिज? तर हामी निर्वाचन क्षेत्र केन्द्रित छलफल गर्छौँ। सुनिलजीबाट सुरु गर्न चाहन्छु। संसदमा भोलि नागरिकले तपाईँलाई पठाए भने पहिलो काम वा पहिलो सूची तपाईँका हातमा, मैले जितेँ भने यो यो काम चाहिँ मेरो प्राथमिकतामा छ सरकार निर्माणदेखि, तपाईँ भन्न सक्नुहुन्छ। 2 मिनटको समय, तपाईँको प्राथमिकताका विषयहरू के के हुन् बुँदागत रूपमा?
हामीले हाम्रा कुराहरू स्पष्ट जनताले बुझ्ने भाषामै राखेका छौँ, आम नागरिकले बुझ्ने भाषामै राखेका छौँ। हामीले हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट उहाँ हो भनेर पनि बोलिसकेका छौँ र भनिसकेका छौँ। र अर्को कुरा भनेको यो देश आज जसले जहाँबाट कुरा गर्दाखेरि पनि भ्रष्टाचारका कारणले गर्दाखेरि आज देश नबनेको हो। आफू सबैभन्दा पहिला आफू परिवर्तन हुनुपर्छ यो देश बनाउनको लागि। आफूले आफ्नो ठाउँबाट राम्रो भूमिका खेल्नुपर्छ। जसरी हिजो हामीले सेवा गऱ्यौँ भनेर भन्यौँ, किनभने सेवा गर्नको लागि पनि त यो देशमा जन्मिसकेपछि एउटा जिम्मेवार नागरिकको पनि कर्तव्य हुन्छ। नागरिकको त एउटा कर्तव्य हुन्छ भनेपछि जनप्रतिनिधिको त त्योभन्दा माथि बसेर अझ सोच्नुपर्ने हुन्छ। आफ्नो भूगोलको कुरा मात्रै होइन, समग्र देशलाई पनि सोच्नुपर्ने कुरा हुन्छ। हामीले सबभन्दा पहिला तपाईँको लिएर आउनुपर्ने भनेको सुशासन, किनभने हामी विधायक हौँ र सांसद हौँ। हामीले कानुनमा जहाँ जहाँ जे जे समस्याहरू छ त्यो कुरालाई चाहिँ हामीले समाधान गर्नुपर्ने छ, पहिलो कुरा। अर्को कुरा र सँगसँगै जनताले पाउने सहज तरिकाले पाउने स्वास्थ्य, शिक्षा, रोजगार यी इत्यादि कुराहरू छन्। जसरी जनताले सहज तरिकाले स्वास्थ्य पाएका छन्, शिक्षा पाएका छन्, सरकारी हस्पिटलमा जाने बित्तिकै पालो पाएका छन्, यी विविध कुराहरू पनि जोडिएर आउँछन् र जनताका समस्याहरू जबरजस्त सदनमा उठाउने हो अर्को कुरा। र सरकारमै भइसकेपछि त समग्र देशलाई हेर्नु पर्यो, देशकै मन्त्री हुन्छ, समग्र आफ्नो भूगोलको लागि र आफ्नो क्षेत्रको लागि पनि हेरिन्छ, त्यो सँगै जोडिएर आउँछ। समग्रमा यो देश आज बिग्रिएको कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जबसम्म हामीले निर्मूल गर्दैनौँ, जबसम्म हामीले भ्रष्टाचार रोक्दैनौँ, तबसम्म देश कहिले पनि बन्दैन। त्यो हिसाबले गर्दाखेरि ती सबभन्दा पहिला भ्रष्टाचार मुक्त बनाउनको लागि ती सबभन्दा पहिला परिवर्तन त्यो आफू हुनुपर्छ।
30 सेकेन्ड।
राम्रो कामको थालनी त्यो आफूले गर्नुपर्छ। जनतालाई जे भनेको छ त्यो बोलेको कुरा त्यो पुरा गर्नुपर्छ। हामीले भनेका पनि छैनौँ, हामी झुट बोल्दा पनि बोल्दैनौँ, हामी नसक्ने कुराहरू पनि लेख्दैनौँ, हामी नचाहिने कुराहरू पनि गर्दै हिँड्दैनौँ, हामी कसैलाई गाली पनि गर्दैनौँ। किनभने हाम्रो जवाब भनेको काम, काम, काम।
हस्, नितेशजीलाई सोही प्रश्न, तपाईँ भोलि प्रतिनिधि सभामा निर्वाचित भएर जानुभयो भने तपाईँको प्राथमिकताका कामहरू सुरुवाती जनताले अनुभूति गर्ने गरी के हुन्?
नम्बर 1, मन्त्रालय बीचको कन्ट्राडिक्सन छ, त्यसलाई हटाउँछौँ। त्यहाँ कानुनी समस्याहरू छन्। प्रधानमन्त्री एउटै हुन्छ, ऊ मातहत रहेका मन्त्रालय भौतिक मन्त्रालयले टेन्डर गर्छ, वन मन्त्रालयले रोक्छ। त्यसको उदाहरणको रूपबाट फास्ट ट्र्याक तपाईँ हेर्न सक्नुहुन्छ। सेनाको प्रमुख के भन्नुहुन्छ भन्दा एउटा रुख काट्न नसकेको कारणले फास्ट ट्र्याक अगाडि बढ्न सकेन, 9 महिना लाग्यो भनेर भन्नुहुन्छ।
9 महिना लाग्यो।
त्यो काम संसदले गर्ने हो, त्यसलाई बदल्ने कुराहरू गर्ने हो, त्यसमा हस्तक्षेप गर्ने हो र हाम्रो सरकार बन्छ र म हस्तक्षेप गर्छु त्यसको लागि।
त्यो मन्त्रालयभित्र भएका समस्याहरू जे कन्ट्राडिक्सनहरू छन् त्यसलाई राइट कानुन बनाउनुपर्छ, राइट प्लेसमा राख्नुपर्छ। अहिले भएका कतिपय मन्त्रालयमा भएका विभागहरूलाई हटाउनुपर्छ, कतिपय मन्त्रालयका विभागहरूलाई जोड्नुपर्छ। त्यसो गरियो भने मात्रै बन्छ। तपाईँले त्यसै हेर्न सक्नुभयो भने भौतिक योजना मन्त्रालय यसको नाम परिवर्तन गर्नुपर्छ र भौतिक योजना मन्त्रालयले गरिरहेको सडक निर्माण मात्रै होइन, त्यसका नाममा राखेर हामीले यसलाई डेभलपमेन्टसँग जोडेको मन्त्रालयको रूपबाट विकास गर्नुपर्नेछ, जसले गर्दाखेरि ढल, खानेपानी, त्योसँग जोडिएका अन्य कुराहरू सबै कुराहरूलाई एकैचोटि निर्माण गरेर स्थायी विकासको कामलाई अगाडि बढाउन सकिन्छ। त्यसको लागि पहिलो नम्बरमा मैले पहल गर्नेछु। नम्बर 2, यो क्षेत्रको मेरो दायित्व भएकोले यहाँ भएका मैले वचन दिएका कुराहरू हिजो तपाईँले अघि जोड्नुभयो, प्रयत्न होइन, मैले गरेर देखाएको छु, भएका कामहरू छन्। तपाईँको यो इन्टरभ्यू सकेपछि फेरि गएर तपाईँ भौतिक संरचना खिचेर ल्याउन सक्नुहुन्छ, नितेश पौडेलले सही बोल्यो कि गलत बोल्यो भन्ने कुराहरू।
30 सेकेन्ड।
ती संरचनाहरू बनिसकेका छन्, अब बाँकी रहेका कुराहरू बनाउनका लागि म लाग्नेछु।
हस्, नागरिकले कसको पहलमा कसले किन बनाएको छ नागरिक तय गर्नेछन्। यो बिचमा मेरो तटस्थ भूमिका केवल तपाईँहरूलाई प्रश्न गर्ने, तपाईँका प्रश्नका आधारमा तपाईँका मतदाताले छुट्याउन् भन्नेमा मात्रै छ। दुवैजनाले अहिले छलफलको क्रममा आएपछि यो सोधिएन भने दर्शकको नजरमा पनि यो चाहिँ किन छुट्यायो होला भन्ने होला। दुवैले हाम्रो सरकार बन्छ भन्नुभयो, सरकार एउटै बन्छ होला निर्वाचनपछि। क्विकली आन्सर लिन चाहन्छु यसमा, धेरै लामो समय लिन्न, दुई दुई मिनटकै समयमा जाउँ, व्याख्या सहित आउन सक्छ। नितेशजीबाट सुरु गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार तपाईँ, नेपाली कम्युनिस्ट पार्टीको सरकार बन्ने तपाईँले देखेका आधारहरू के हुन्? अहिले देखिएको रूपमा त मानिसहरूले पुराना दल तपाईँहरूकै कारण मध्येको एक कारण मध्येको समस्याको एउटा नेपाली कम्युनिस्ट पार्टी पनि हो, त्यसका कारण पुरानो होइन नयाँ भनिराखेका छन्। नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बन्ने आधार के के देख्नुहुन्छ?
कुन चाहिँ पार्टी नयाँ हो? कुन चाहिँ पार्टी पहिला थिएन? भएको बेलामा किन गरेन काम? किन जनताको कुराहरू उठेन? नेपाली कम्युनिस्ट पार्टी लगभग 30वटा घटक मिलेर बनेको नयाँ पार्टी हो। म त्यो पार्टीको केन्द्रीय समिति सदस्य हो। यसको चुनाव चिन्ह नयाँ छ, तारा हो। यो कहिले लड्या थियो अगाडि? नितेश पौडेल कुनै पनि यो देशको कुनै पनि निर्वाचनमा कहिले लडेको थियो? नलड्दा पनि त काम गरिरहेछ। यस्ता उम्मेदवारहरू धेरै छन्, नम्बर 1। नम्बर 2, नेपाली कम्युनिस्ट पार्टीसँग क्लियर भिजन छ, आर्थिक दृष्टिकोण क्लियर छ। हामी के गर्छौँ, कहाँ जान्छौँ, कसरी जान्छौँ, जनतालाई कसरी गरिबीबाट अगाडि बढाउँछौँ, गरिब मुक्त बनाउन राष्ट्र कसरी घोषणा गर्न सक्छौँ भन्ने भिजन छ हामीसँग। त्यस कारणले हामी झुट बोल्दैनौँ। हाम्रो संयोजकले के भन्नुभयो, रोस्टममा बसेर भन्नुभयो, दुईवटा दलले गल्ती गर्यो, ठुला दलहरू मिलेर सरकार बनायो, त्यो सरकार बनाइसकेपछि तपाईँहरूले कानुन बनाउनुहोस्, 46 पछिका सबै कुराहरू हामीलाई त्यसको छानबिन गर्नुहोस्, त्यो छानबिनको सबैभन्दा सुरुवात मलाई गर्नुहोस्। रोस्टमबाट भनेको किन गरिएन? त्यो दुईवटा दल जसले आफ्ना कुकृतिहरू लुकाउनका लागि उनीहरूले दल मिलाए, सरकार बनाए, दुई तिहाईको सरकार रह्यो, केही पनि नगरेका कारणले जनआक्रोश फैलिएको हो। त्यसमा जेनजी भाइ बहिनीहरू सडकमा आएको, त्यसमा मेरो पनि समर्थन हो, हाम्रो दलको पनि। 23 गतेको त्यो मुद्दाको जुन भ्रष्टाचार विरोधी थियो, सुशासनका पक्षमा थियो र ऊ बन्द गरिएको थियो, सोसल मिडिया बन्द गरेको थियो, त्यसका उसमा चाहिँ हामी थियौँ, हामी त्यो गर्न हुँदैन भन्ने पक्षमा थियौँ, हामीले बोलिरहेका थियौँ। त्यसो भएकोले हामी राम्रो काम गर्छौँ, राम्रो काम गर्न सक्ने क्षमता भएको र with vision, with mission, with सिद्धान्त।
20 सेकेन्ड। हस्, सुनिलजीतिर आएँ। तपाईँले मेरो पार्टीको पक्षमा लहर छ, जहाँ जहाँ मेरा सभापति र प्रधानमन्त्रीका उम्मेदवार जान्छन् वरिष्ठ नेता, त्यहाँ लहर छ भन्नुभयो। मानिसहरू तपाईँहरूलाई आरोप लगाइरहेका छन् विचारविहीन, उत्तेजनाको राजनीति, पुराना केही दलहरूले वा पहिलाका सरकारले गरेका गल्तीको ठाउँमा दृष्टिकोण बिना नै मत माग्न दौडिराखेका छन् भन्छन्। तपाईँको पार्टीको सरकार बन्ने आधारहरू के के हुन् यी आरोपको उत्तरसहित?
अब आरोप लगाउनको लागि आरोप लगाउन त नेपालमा धेरै नै सजिलो रहेछ। हामी आरोपको पछाडि होइन, हामी विकासको पछाडि छौँ। हामी आरोपको पछाडि होइन, हामी कामको पछाडि छौँ। हामी आरोपको पछाडि होइन, जनता ओर्लिएर आएका गरेका स्वागतको पछाडि छौँ र त्यो जनतालाई सम्मान स्वरूप जनतालाई जे बोलेको छ त्यो कुरा पुरा गर्छौँ भनेर आएका छौँ। मेरो विगत पनि हेरियो भने त्यो कुराहरू प्रष्ट सुनिल केसीको प्रोफाइल खोलेर हेरियो भने देखिन्छ। हामी बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि आएका हौँ।
त्यो हिसाबले गर्दाखेरि गरेका कर्महरूले पनि त्यो कुराहरू देखाउँछ होला। हिजो काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग म त धेरै नजिक बसेर काम गरेको मानिस हुँ। त्यो हिसाबले गर्दाखेरि काठमाडौँमा झन्डै 200 रोपनीभन्दा बढ्ता जग्गा फिर्ता लिएर आइएको छ, अरबौँको सम्पत्तिको जग्गाहरू फिर्ता लिएर आइएको छ। त्यो सबैभन्दा ठुलो प्रमाण होइन र? आज त्यही काम गरेको आधारले गर्दाखेरि जनताहरू 2 दिन 1 दिन लगाएर विभिन्न पूर्वदेखिबाट पश्चिमसम्म जनताहरू ओर्लिएर आएर आशीर्वाद, माया, साथ, अहिले विदेशबाट आउँदाखेरि सुटकेसमा फोटोहरू, विदेशबाट आउँदाखेरि तपाईँका टिकटहरू, तपाईँहरूलाई भोट हाल्न आएका कुराहरू, विदेशबाट तपाईँका ती आफ्ना आफन्त छिमेकी वरपर नाता सबैलाई फोन गरिरहनु भएको छ, भनिरहनु भएको छ, म पुगेको ठाउँमा हामीलाई त्यही भनिरहनु भएको छ भने त्यो सबैभन्दा ठुलो आधार होइन र? जबसम्म जनता साथमा हुन्छ, जबसम्म तपाईँले कर्म राम्रो गर्नुहुन्छ तबसम्म कहिले पनि डर हुँदैन। हामीले कर्म राम्रो गरेको भएर बहुमतसहित सरकार बनाउँछौँ। हिजो जहिले पनि बहुमतसहितको सरकार नहुने, जहिले पनि जनताले दुःख पाइरहने, कहिले 9 महिना, कहिले 7 महिना, कहिले 8 महिना। अब चाहिँ हामी बहुमतसहितको सरकार बनाउँछौँ र साँच्चीकै विकास भनेको के हो, गरेर बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने कुरा के हो र विकास भनेको कुरालाई कसरी जोड्नुपर्छ र जनतासँग कसरी हातेमालो गर्नुपर्छ र जनतासँग सहकार्य कसरी गर्नुपर्छ भनेर योभन्दा अगाडि विगतमा पनि हामीले देखाइसकेका छौँ।
20 सेकेन्ड।
त्यो हिसाबले गर्दाखेरि पनि मैले फेरि भने यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि हामी सबै उम्मेदवार 101 अगाडि बढेका छौँ।
हस् हस्, समय सकियो तपाईँको। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरूले आफ्ना केही विचारहरू, केही निर्वाचनका लागि लक्षित दृष्टिकोणहरू, आफ्ना क्षेत्र केन्द्रित विचारहरू पनि राख्नुभयो। संयोगले अरू हाम्रा अतिथिहरू पनि हामीले निमन्त्रणा गरेका आइदिएको भए एकअर्काका निम्ति छलफल अझ राम्रो हुन्थ्यो, मतदाताका निम्ति पनि, उम्मेदवार चयनका निम्ति, केही दृष्टिकोण सुन्नका निम्ति पनि। केही मेरा प्रश्न छन्? त्योभन्दा अगाडि तपाईँहरूले एकअर्कालाई केही प्रश्न छन्? सभ्य निर्वाचन आचार संहिता अन्तर्गत छन् भने हामी लिन्छौँ।
अब यस्तो छ,
उहाँप्रति तपाईँको, तपाईँप्रति उहाँको केही प्रश्न?
एउटा कुरो के हो भन्नुहुन्छ भने व्यक्तिप्रति मेरो छैन, तर हामीले गरेको काम यो हो भनेर भन्न सक्नु पर्यो। नगरपालिका काठमाडौँको नगरपालिकाको नेतृत्व गरेको साथीले के भन्नु पर्यो भन्दाखेरि उहाँले योभन्दा पहिला बाचा गरेका कुराहरू के के पुरा गर्नुभयो। प्लास्टिकलाई मैले लगेर यही टेलिभिजन मार्फत भन्नुभएको थियो होइन, ती बाचाहरूलाई पुरा गर्नुभयो त।
ओके, बाचा के के हुन् भन्नेमा भयो तपाईँको प्रश्न। ल, म उहाँको उत्तर लिन्छु यसमा केही छ भने।
अर्को कुरा चाहिँ सँगसँगै उहाँ जुन बजेट थियो 22 अर्बको बजेट भएको नगरपालिकाले कति पर्सेन्ट बजेट खर्च गर्यो त?
ओके, केही उत्तर दिने तपाईँको?
म चाहिँ उत्तरभन्दा पनि म काठमाडौँ महानगरपालिकासँग धेरै जोडिएर काम गरेको मानिस हुँ। अघिदेखिबाट मैले आज यो देश सबैभन्दा पिछडिएको कारण, आज जनताले दुःख पाएको कारण भनेको भ्रष्टाचार भनेर बोलिरहेको थिएँ, भनिरहेको थिएँ र यो आवाज मैले धेरै ठाउँमा उठाएको पनि छु। जो मान्छेसँग जो सबैभन्दा नजिक हुन्छ उसको बारेमा उसलाई थाहा हुन्छ स्वाभाविक रूपले पनि। तपाईँ र म धेरै सङ्गत गऱ्यौँ भने तपाईँलाई मेरो बानी थाहा हुन्छ, मलाई तपाईँको बानी थाहा हुन्छ। आज काठमाडौँ महानगरपालिका भ्रष्टाचार मुक्त भएको छ, बुझ्नुभयो कि भएन?
उहाँको उत्तर?
किनभने त्यहाँ हिजो के थियो र आज के थियो भन्ने कुराहरू त प्रष्ट। यदि त्यो काम, त्यो कर्म, त्यो दुःख, त्यो मेहनत यदि साँच्चीकै नगरेको भए, त्यसरी नै पहिला जसरी नै अल्झिएको भए, अहिले जनताले यत्रो ठुलो सपोर्ट, यत्रो साथ, यत्रो माया, तपाईँले देख्नुभयो झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गर्न जाने दिन तपाईँको सडक पुरै जाम थियो, जनताहरू पुरै आकाशे पुलभरि थिए, घरभरि थिए, छतभरि थिए, सबैको सपोर्ट र साथ पाइरहेको थियो। हिजो मैले सभापति जाँदाखेरि पोखराको दृश्य आजको हेरेको थिएँ, रूपन्देहीको हेरिरहेको थिएँ।
तपाईँको उत्तर यति यही हो?
मैले भन्न खोजेको जनता सब मैले आफूले क्यालकुलेट गर्ने भन्दा पनि यो कुरा हामीले के गरिरहेछौँ, हामीले कस्तो कर्म गरिरहेको छौँ भनेर त्यो जनताले छुट्याउनु भएको भएर जनतामाझ नै मैले छोडिदिएको छु।
अब तपाईँको पनि उहाँलाई केही प्रश्न छ भने फेरि पनि सम्झाउँ, निर्वाचन आचार संहिता र प्रचलित कानुन, तपाईँहरूको आफ्नो व्यक्तिगत सम्बन्धलाई पनि ख्यालमा राखेर केही प्रश्न प्लिज।
प्रश्नभन्दा पनि हामी एउटै टोलमा 32 नम्बर वडामै बसोबास गर्छौँ। हामी दैनिक जसो नै प्रायः जसो बिहान हिँड्दा ओर्दा भेट पनि भइरहेको हुन्छ।
प्रश्न के?
हामी प्रतिस्पर्धा एक आपसमा पार्टीको हिसाबले चुनावमा लडिरहेका छौँ। हामी एक हिसाबले एक अर्कालाई त्यत्तिकै सम्मान गर्छौँ। हामी राम्रो कर्म गर्ने मान्छेलाई जहिले पनि साथ दिन्छौँ, जहिले पनि। म तपाईँलाई एउटा सानो उदाहरण पनि भनौँ, मैले प्रश्न होइन, प्रश्नै गर्नुपर्छ भन्दा पनि समग्रमा मैले तपाईँलाई अघि पनि भने, यो देश भोलि जो विजय भए पनि अथवा नभए पनि समग्रमा यो देश भनेको हामी 3 करोड नेपाली जनताको देश हो।
प्रश्नमै जाउँ, केही छ भने।
यो देश बनाउने अभियानमा विजय हुनेले मात्र गर्ने, विजय नहुनेले गर्ने भन्ने त काहीँ पनि छैन।
अवश्य,
त्यो हिसाबले गर्दाखेरि ती सबैजना जोडिएर एकचोटि यो देश बनाउनको लागि हामीले हाम्रो व्यक्तिगत स्वार्थलाई थाती राखेर यो देश बनाउने अभियानमा ती सँगसँगै जोड्यौँ, सँगसँगै अगाडि बढौँ, हातेमालो गरौँ। म यो त्यति राख्न चाहन्छु।
त्यसमा त उहाँको पनि केही फरक कुरा हुने भएन।
होइन, पहिलो कुरो त म राम्रो कामको लागि जहिले पनि अगाडि बढ्छु। भ्रष्टाचार यत्रो समय काम गरेँ, न कसैको एक कप चिया खाएको छु, न कसैलाई एक कप चिया खुवाएको छु। यो दुइटै काम गरेको छैन मैले। त्यस कारणले म ढुक्क के छु भन्दाखेरि म काम गर्न आएको हो, सेवा गर्न आएको हो, म सेवक हो, यहाँ मालिक होइन, सेवक हो। हिजोसम्म मालिक जो जो भए, चाहे नयाँ भन्नुहोस् चाहे पुरानो भन्नुहोस्, 79मा जितेका सांसदहरूले गरेका मालिकीपनहरूलाई तोड्नुपर्छ र मेरो पेवा हो भन्ने कुराहरू छोड्नुपर्छ। हामीले राम्रो काम गरौँ, राम्रो काम गर्न सके मात्रै उन्नति हुन्छ। र हिजोको बजेट कति थियो, त्यो बजेटले कति काम गर्यो भन्ने कुरालाई मूल्याङ्कन गरिएन भने हामी नेपाली जनता फस्छौँ। कतै युक्रेन त हुँदैन, धनी त युक्रेन पनि थियो, सभ्य पनि थियो, बङ्गलादेश त हुँदैन, श्रीलङ्का त हुँदैन, ख्याल गरौँ।
हस् हस्
मैले यति मात्रै भने। र यसको लागि हामी सबैले विचार गरौँ, आँखा चिम्म गरौँ 10 मिनट। म आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने आँखा चिम्म गरौँ 10 मिनट, सोचौँ। नेपाली कम्युनिस्ट पार्टी तारा चिन्ह लिएर उठेको नितेश पौडेलले यो क्षेत्रमा के के काम गरेको छ र भौतिक रूपबाट उपस्थित भएको मात्रै भनिरहेको छु मैले, त्यो सबैलाई तपाईँहरूले हेरिदिनुहोस्। त्यो सबै मैले प्रयत्न गरेको हो, लागेको हो, भएको हो, गरेको, र बाँकी पनि अब पनि छुट छन्, म गर्छु। मन्त्रालयमा भएका समस्याहरूलाई पनि सुल्झाउन सदनमा उठाउँछु भन्न चाहन्छु।
हस् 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 धन्यवाद। हामीले पूर्व निर्धारित छलफल अनुसार निर्वाचन आचार संहिताको पालना गर्दै यो छलफल सकेका छौँ। व्यक्तिगत रूपमा तपाईँहरू दुवैजनालाई शुभेच्छा, शुभकामना। बाँकी 21 गते जनता जनार्दनले आफ्नो सार्वभौम सत्ता सम्पन्न अधिकार प्रयोग गर्ने नै छन्। तपाईँ वा अरू कोही पनि काठमाडौँ क्षेत्र नम्बर 2बाट जसलाई नागरिकले विश्वास गर्छन्, उनले आफ्ना चुनावी प्रतिबद्धता नबिर्सिकन इमान्दारितापूर्वक आफ्ना मतदाता, आफ्ना नागरिकप्रति इमान्दार भएर काम गर्नेछन्, संविधानप्रति काम गर्नेछन् भन्ने विश्वासका साथ समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, सबैको जय होस्।
धन्यवाद।